नमस्कार। दिउँसो 3 बजेको असल साथी मिडियाद्वारा प्रसारण हुने असल खबरमा म विष्णुको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। नेपाली कंग्रेस मोरङका पूर्व सभापति अशोक कोइरालाको गैराती 1 बजे निधन भएको छ। उहाँको विराटनगरमा रहेको न्युरो अस्पतालमा निमोनियाको उपचारको क्रममा निधन भएको कंग्रेस निर्वाचन क्षेत्र मोरङका सचिव सन्तु रेग्मीले जानकारी दिनुभयो। कंग्रेसका प्रखर नेता कोइराला 2046 सालको राजनीतिक परिवर्तनपछि विराटनगर उपमहानगरपालिकाको प्रमुखमा विजयी हुनुभएको थियो भने संविधान सभाको दोस्रो निर्वाचनमा मोरङको निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुभएको थियो। 75 वर्षीय कोइरालाको एक छोरा, एक छोरी, श्रीमती हुनुहुन्छ। उहाँको आज दिउँसो 1 बजे शवयात्रा निकाल्ने कंग्रेसको पार्टी कार्यालय पुगेर 1 घण्टा श्रद्धाञ्जली गरिएको थियो। आज विराटनगरको हाटखोलामा रहेको विश्रान्त घाटमा अन्त्येष्टि हुने सचिव रेग्मीले जानकारी दिनुभयो। उहाँको अन्त्येष्टिमा कंग्रेसका महामन्त्री डाक्टर साशंका कोइराला, केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर डिला सङ्ग्रौला, अमृत अर्याल सहभागी हुने सचिव रेग्मीले बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आंशिक अक्षराङ्कनतर्फ 1,56,963 र आंशिक अङ्कान्तर्फ 10,278 विद्यार्थीको नतिजा सार्वजनिक भएको हो। नतिजा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट वा नेपाल टेलिकमको 1601 नम्बरमा डायल गरी प्राप्त निर्देशन अनुसार थाहा पाउन सकिनेछ। जिल्ला अदालत उदयपुरले आफ्नो 8 वर्षीय नातिनीलाई बलात्कार गरेको कसुरमा 56 वर्षीय हजुरबुवालाई आजीवन कारावासको सजाय फैसला गरेको छ। बुधबार जिल्ला अदालत उदयपुरका न्यायाधीश माधव प्रसाद सिलवालको इजलासले नातिनी बलात्कारको कसुरमा उनलाई आजीवन कारावास सहितको 40,000 रुपियाँ दण्ड जरिवाना गर्ने फैसला गरेको अदालतका श्रेष्ठदार धनबहादुर कार्कीले बताउनुभयो। यस्तै कसुरदार पुरुषले पीडित राहत कोषमा 4,000 रुपियाँ जम्मा गर्नुपर्ने सहितको फैसला अदालतले गरेको जिल्ला अदालत उदयपुरले जनाएको छ। गएको भदौ 9 गते आफ्नै नातिनीलाई बलात्कार गरेको कसुरमा हजुरबा विरुद्ध प्रहरीमा उजुरी परेपछि जिल्ला प्रहरी कार्यालयले ती पुरुषलाई पक्राउ गरेर अनुसन्धान गरी अदालतको आदेश अनुसार अदालतमा मुद्दा दर्तासँगै पूर्व पक्षका लागि थुनामा राख्दै आएको थियो। मंगलबारदेखि सुरु भएको सेसुङगढीको वन क्षेत्रको आगो अझै निभाउन सकिएको छैन। सामुदायिक, निजी तथा वन क्षेत्रमा आगोलागीले सयौं हेक्टर वन क्षेत्रमा क्षति पुर्याएको छ। नेपाल टेलिकमको टावर र बस्तीमा जानबाट भने सुरक्षाकर्मी अग्निरेखा समेत बनाएर नियन्त्रणमा प्रयास गरेका छन्। आगो निभाउन विभिन्न निकायका 60 भन्दा बढी सुरक्षाकर्मी खटिएको छ। कति वन क्षेत्रमा कस्तो क्षति भयो भन्ने कर्मचारी खटिएर बुझ्ने प्रयास भइरहेको डिभिजन वन कार्यालयका प्रमुख ज्ञान कुमार लामाले बताउनुभयो। सुरक्षाकर्मीलाई समेत आगो निभाउन कठिन भएको त्यहाँ खटिएका सुरक्षाकर्मीले बताएका छन्। हावाको कारण आगो ननिभेको क्षेत्रमा आगो पुनः सल्किएको छ। खटाइएका सुरक्षाकर्मीलाई खानेपानी तथा खाजा खानाको समेत समस्या परेको छ। पानी नभएर आगो निभाउन स्याउलाले प्रयास भइरहेको छ। खटाइएका सुरक्षाकर्मी फर्किएका छैनन्। निरन्तरको प्रयासबाट पनि आगो निभाउन नसकिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक गोविन्दराज काफ्लेले जानकारी दिनुभयो। कसरी आगो लाग्यो भन्ने यकिन नभएकोले अनुसन्धान गरिने उहाँको भनाइ छ। आगो लागीलाई बस्तीमा जान नदिन सुरक्षाकर्मीले बस्ती जोगाउनतिर लागेका छन्। नेपाल भारत जोड्ने 13वटा रुट सञ्चालनका लागि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले मन्त्री परिषदलाई सिफारिस गरेको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सीसीएमसीको बैठकले नेपाल र भारतबीचको यातायात सञ्चालन गर्नको निम्ति मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको हो। नेपाल भारत जोड्ने 13वटा रुटबाट पूर्ववत रूपमा यातायात सञ्चालनका निम्ति मन्त्री परिषदलाई सिफारिस गरिएको सीसीएमसीका सचिव खगराज बरालले बताउनुभयो। यात्रुहरूले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने तथा 72 घण्टा अगाडिको पीसीआरको रिपोर्ट नेगेटिभ आएको हुनुपर्ने उहाँको भनाइ छ। त्यसैगरी बैठकले नेपाल भारत सिमानामा नेपालतर्फ भन्सा तिरेर सञ्चालन हुने भारतीय नम्बर प्लेटका गाडी सञ्चालन दिने सिफारिस गरेको छ। गएको चैत 11 गतेदेखि नेपालका कोभिड-19 संक्रमणका कारण लकडाउन गरिएपछि नेपाल भारत यातायात अहिलेसम्म ठप्प रहेको छ।
गाडी ठप्प भए पनि सिमानाबाट हजारौंको संख्या दैनिक रूपमा आवजात भइरहेको सन्दर्भमा गाडी चलाउनका लागि पहल गरिएको सीसीएमसीका सचिव खगराज बरालले बताउनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरू अन्तत बालुवाटार बैठकमा नजाने भएका छन्। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संसदीय दलको बैठकमा भाग लिन केही सांसदहरू सानेपाबाट हिँडिसकेका थिए, तर उनीहरू बीच बाटैबाट फर्किएका छन्। अनौपचारिक छलफलबाट बालुवाटार जाउँ भन्ने आयो, यसपछि हामी त हिँडेका थियौँ, फेरि अर्को सूचना आयो, हामी फर्क्यौँ, सांसद गणेश पहाडीले भने। उनका अनुसार स्थायी कमिटी बाहेकका सांसदहरू ओलीले बोलाएको दलको बैठकमा जान भने सल्लाह भएको थियो, तर बैठक नेता झलनाथ खनाल र माधव कुमार नेपालको उपस्थितिमा भएको छलफलले बालुवाटार नजाने निष्कर्ष निक्ल्यो। पहिले जाने भन्ने भयो, फेरि नजाने भन्ने भयो, अब हामी जान्नु, सांसद दीपक प्रसाद भट्टले भने। छिट्टै राष्ट्रिय भेला भइरहेको पार्टी अध्यक्ष ओलीले बोलाएको बैठकमा जान उचित नहुने निष्कर्षसहित बालुवाटार हिँडिसकेका सांसदहरू फर्किएका छन्। दलको नेताले बोलाएको बैठकमा जानुपर्छ, तर आज होइन भन्नुभयो, एक सांसदले जानकारी गराउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्म अर्यालले उखु किसानको भुक्तानी समस्याको दीर्घकालीन समाधान निकालेको दावी गरेकी छिन्। बिहिबार मन्त्रालयमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री अर्यालले उखु किसानको पहिचान दिने र दर्ता भएर थप सेवा सुविधा अनुदान उपलब्ध गराउने गरी आयोजना बनाएको बताइन्। मन्त्री अर्यालले आफूले मन्त्रालय सम्हाल्ने बित्तिकै किसानको समस्यालाई तत्काल गर्न सकिने र दीर्घकालीन समस्या के हुन सक्छ भनेर अध्ययन गरेको बताइन्। उनले किसानहरूको भुक्तानी बक्यौता 85% भइसकेको दावी गरिन्। कृषि मन्त्रालय आफैले भुक्तानी गर्न बाँकी रहेको करिब 2 करोड रुपियाँ समेत किसानको खातामा गएको उनको दावी छ। किसानहरूले फेरि भुक्तानी नपाउने समस्या झेल्न नपरोस् भनेर अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था गरिने मन्त्री अर्यालले जानकारी दिइन्। किसानले पाउने अनुदानमा बिचौलियामा घुस र दुरुपयोग गर्ने अवस्था उखु किसान दर्ता हुनसाथ हट्ने दावी मन्त्री अर्यालको भनाइ छ। किसान दर्ता प्रक्रियामा आएपछि सरकारले दिने अनुदान किसानको बैंक खातामा जानेछ। यसैसँग किसानलाई उखुको उन्नत जातको बिउ उपलब्ध गराउन भारतबाट ल्याउने गरी परराष्ट्र मन्त्रालय मार्फत कृषि मन्त्रालयले काम अगाडि बढाइसकेको पनि मन्त्री अर्यालले बताइन्। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2077-78 को माघ महिनासम्म विकास खर्च न्यून हुनुमा कोभिड-19 महामारी नै मुख्य कारण भएको बताएको छ। अर्थ बुलेटिन सार्वजनिक गर्दै मन्त्रालयले यस्तो बताएको हो। अर्थ मन्त्रालयका अनुसार माघ महिनासम्म 17.8% मात्र पुँजीगत खर्च भएको छ। यस अवधिमा चालु खर्चमा भने 11.2%को वृद्धि भए पनि पुँजीगत खर्च गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 18.7% कम भएको छ। वित्तीय व्यवस्थापनमा समेत गत आर्थिक वर्षको तुलनामा यो वर्ष 31.7% कम खर्च भएको छ। मन्त्रालयले भनेको छ, खास गरी कोभिड-19 संक्रमणको जोखिमको कारण विकास निर्माणले गति लिन नसकेको कारण पुँजीगत खर्चले अपेक्षित गति लिन सकेको छैन। यस अवधिमा कुल सङ्घीय खर्च भने 33.88% भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा बोलाएको संसदीय दलको बैठकमा लालबाबु पण्डित पुगेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएपछि पण्डित तटस्थ रहँदै आएका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल निकट उनी पहिलो पटक ओलीले बोलाएको बैठकमा सामेल भएका हुन्। ओली समूहको बैठकले पण्डितलाई प्रदेश 1 को सह इन्चार्जको जिम्मेवारी दिएको छ। बैठक स्रोतका अनुसार तुलसा थापा पनि दलको बैठकमा पुगेकी छिन्। वामदेव गौतम नेतृत्वमा सञ्चालित नेकपा एमाले राष्ट्रिय एकता अभियानमा रहेकी थापा दाहालको बैठकमा पुगेकी हुन्। गौतम पत्नी थापा एमालेको समानुपातिक सांसद हुन्। ओली र नेपाल समूहतर्फ बराबर भाग लिँदै आएका अन्य सांसदहरू पनि बालुवाटार पुगेका छन्। यस्तै नन्द चापागाई, माया ग्याउली, सबिन हुसेन, गोपाल बम, कलिल खाँड र विष्णु शर्मा बालुवाटार बैठक उपस्थित छन्। ब्राजिलमा कोरोना भाइरसबाट एकै दिनमा 90,000 भन्दा बढी संक्रमित भएको पाइएको छ।
यस देशमा पहिलो पटक यति धेरै नागरिक संक्रमित भएको पनि समाचारमा जनाएको छ। ब्राजिलका स्वास्थ्य सम्बन्धी जानकारी आधिकारिकले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा अर्थात् बुधबार रातिसम्ममा त्यहाँको 90,330 जना संक्रमित भएको बताइएको छ। ब्राजिलमा अहिलेसम्म कुल 1,16,93,558 जना संक्रमित छन् भने 2,80,000 जनाभन्दा बढीको मृत्यु भइसकेको पनि बताइएको छ। त्यसैगरी सोही अवधिमा कम्तीमा 2,648 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। यो मृत्यु पनि गएको केही हप्तापछि गत 24 घण्टाको अवधिमा भएको मृत्युको धेरै संख्या भएको पनि बताइएको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार कोरोना भाइरसको महामारीबाट साओ पालो सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँ पछिल्लो 24 घण्टामा मात्रै 400 जनाभन्दा बढीको मृत्यु भएको छ। पछिल्लो समयमा ब्राजिलमा कोरोनाको संक्रमित हुनेको उपचारका लागि सेवा क्षमता कम भएको बताइएको छ, जसको कारण पनि कतिपय अवस्थामा अस्पतालमा शय्या र औषधि अभाव समेत भएको अधिकारीले जानकारी दिएका छन्। यहाँ कोरोना भाइरस विरुद्धको खोप पनि लगाउन थालिएको छ। ब्राजिलका पूर्व राष्ट्रपति लुइस इनासियो लुला डी सिल्भाले पनि गत शनिबार कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको थियो। पछिल्लो जानकारी अनुसार मंगलबार साँझसम्म त्यहाँ 1 करोड 40 लाखभन्दा बढी नागरिकले खोप लगाएका छन्। ब्राजिल विश्वमा कोभिड-19को संक्रमणबाट पीडित अमेरिका पछिको दोस्रो देश हो। नुवाकोटको बेलगढी नगरपालिकाले कोभिड-19 पोजिटिभ भई होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई रु 5000 उपलब्ध गराउन सुरु गरेको छ। नगरपालिकाभित्र कोरोना भाइरस संक्रमित होम आइसोलेसनमा बसेका व्यक्तिलाई पोषण भत्ता स्वरूप सो रकम उपलब्ध गराउन थालिएको हो। गत भदौ 19 गते बसेको नगर कार्यपालिकाको बैठकले गरेको निर्णयअनुसार कोरोना भाइरस संक्रमित भई होम आइसोलेसनमा बसेको व्यक्तिलाई पोषण भत्ता स्वरूप रु 5000 वितरण गर्न थालिएको नगरपालिकाका प्रमुख राजेन्द्र मरण खनालले जानकारी दिए। उनले कोरोना संक्रमित होम आइसोलेसनमा बसिसकेका 18 जनालाई प्रति व्यक्ति रु 5000का दरले उपलब्ध गराएको बताए। नगरपालिकाले कोरोना विरुद्धको अभियानमा सहयोग पुर्याउने उद्देश्यले कोरोना भाइरसबाट संक्रमित भएका व्यक्तिलाई होम आइसोलेसनमा बस्न र संक्रमण विरुद्ध पौष्टिकयुक्त आहार खान आग्रह गर्दै त्यस बापत रु 5000 एकमुष्ट सहयोग दिने निर्णय अनुसार संक्रमित सबैलाई आवश्यक कागजातसहित कार्यालयमा सम्पर्क राख्न अनुरोध गरेको छ। प्रमुख प्रशासकीय अधिकृत दीपक प्रसाद खतिवड़ाले कोरोना संक्रमितको संख्या करिब 1000 हुने अनुमानित सहित नगरपालिकाले उनीहरूका लागि पोषण भत्ता स्वरूप रु 50 लाख बजेट विनियोजन गरेको जानकारी दिए। अहिलेसम्म नगरपालिकाभित्र कोरोना संक्रमितको संख्या 100को हाराहारीमा रहेको स्वास्थ्य शाखा प्रमुख सत्येन्द्र शाहले जानकारी दिए। अब मौसम सम्बन्धी जानकारी। आज पहाडी क्षेत्रका धेरै ठाउँमा मेघगर्जनासहित चट्याङ र हावाहुरीसहित हल्का पानी पर्ने सम्भावना रहेको छ। दिउँसो पहाडका धेरै ठाउँमा मेघगर्जना र चट्याङसहित हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै दिउँसो पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली हुने र तराईका क्षेत्रमा आंशिक बदली रहने सम्भावना रहेको महाशाखाका मौसमविद सचिन शाक्यले बताउनु भएको छ। अहिले नेपालमा स्थानीय वायुसँगै पश्चिमी वायुको समेत सामान्य प्रभाव रहेको छ। अबको केही दिन मेघगर्जना र चट्याङ र हावाहुरीसहित पानी पर्ने सम्भावना कायमै रहने महाशाखाले जनाएको छ। अब खेल समाचार। च्याम्पियन्स लिग फुटबलमा चेल्सी र बायर्न म्युनिक क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। एटलेटिको म्याड्रिडलाई 2-0 गोल अन्तरले पराजित गर्दै चेल्सी क्वार्टर फाइनलमा प्रवेश गरेको हो। चेल्सीलाई जिताउन चिएसले 34औं मिनेटमा एमर्सन अतिरिक्त समयमा गोल गरेका हुन्। यस्तै गैराती नै भएको अर्को खेलमा साबिक विजेता जर्मन क्लब बायर्न म्युनिकले इटालियनको क्लब लाजियोलाई 2-1 गोलले पराजित गरेको छ। पहिलो लिगमा 4-1 गोल अन्तरले जितेको बायर्न जितसँगै क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएको छ। यसअघि रियल मड्रिड र म्यान्चेस्टर सिटी पनि क्वार्टर फाइनलमा पुगिसकेका छन्। यिनै खेल समाचारसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। अब भने हामी बिदा लिन चाहन्छौँ। तपाईँ हामीलाई हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। हस्त नमस्कार।
घरलाई सुन्दर र आकर्षक राख्न के गर्नु पर्ला?
तपाईको घर होस् वा अफिसलाई आकर्षक बनाउन पेरिस बुट्टा, जिप्सन, टाइल बोर्ड प्रयोग गरी घर तथा अफिसलाई सुन्दर देखाउन चाहनुहुन्छ भने त्यसका लागि कुन्दन कर्निस सेन्टरमा गई बुझ्नुहोस् न।
हाम्रा सेवाहरू पेरिस बुट्टा, जिप्सन बोर्ड, टाइल बोर्ड सुपथ मूल्यमा पाइनुका साथै काम पनि सुपथ मूल्यमा वारेन्टीका साथ गरिन्छ। ग्राहकको सन्तुष्टि हाम्रो चाहना। सम्पर्क कुन्दन कर्निस सेन्टर, पोखरा 4, गणेश टोल। फोन 061528637। मोबाइल 9856099680, 9806699680।